पानी परिरहेछ। अनि अहिले चाहिँ मैले भ्लग चाहिँ एकदम ढिलो सुरु गरिरहेको छु, किनभने मेरो चाहिँ आज बिहानदेखि आमा कत्रो पानी आएको, त्यही हो। अनि मेरो बिहानदेखि काम थियो आज चाहिँ, त्यही भएर मैले भ्लगहरू बनाइनँ। अनि अहिले चाहिँ भ्लग बनाउँदैछु। त्यो पनि अहिले चाहिँ लगभग 3-4 ए 4 बजिसक्यो, 3 बजी होइन 4 बजिसक्यो। अनि मैले बिहानदेखि के के गरेँ अहिले सबै सुनाउँछु नि त म ल। म बिहान उठेँ, जुरुक्क उठेँ, 8:30तिर उठेँ। अनि त्यहाँदेखि दोकान गएँ, मेरो दोकानमा गएँ। त्यहाँ यसो कामसाम थियो, अनि कामसाम गरेँ, घर आएँ। घर आएर सफा क्लिन सिन गरेँ। अनि त्यहाँदेखि भनेको अनि फेरि म यता माथि आएँ, एकछिन बसेँ। त्यहाँदेखि के काम साम गरेँ, जे पनि घरकै काम थियो आज, म कहीँ गइनँ। अनि अहिले एकदम कामसाम सकेर नुहाइधुवाइ गरेर खाजासाजा खाएर ठ्याक्क अहिले बसेको। फोन आएको थियो, अनि फोन आएर यसरी हेरेको थिएँ क्या। त्यो अहिले फोन आएको थियो, फोनमा बोलेँ, दाले फोन गर्नुभएको थियो। अनि फेरि कहाँ थिएँ म, कहाँ पो थिएँ? खाजा खाएर आएँ। अनि खाजा खाएर आएर यसो सोचेको पानी परिरहेको छ क्या। अनि के गरौँ के गरौँ भयो, आवाज कतिको आउँदैछ किनकि धेरै पानी परिरहेछ, त्यही भएर। अनि के गरौँ के गरौँ भयो, अनि त्यही भएर अनि अहिले यसो भ्लग बनाएको अल्छी लागेर। त्यही हो साथीहरू, यहाँ झ्याल खोलेको कि यी कत्रो पानी आएको यार, आम्मामा यस्तो चाहिँ नगर न यार प्रभु। आजकल चाहिँ हाम्रो झापा दमकमा चाहिँ एकदमै पानी वाइल्डै परिरहेछ क्या, एकदम वाइल्डै वाइल्डै परिरहेछ। अनि के हो आम्मामा, रोमान्टिक हो त हौ यो मौसम त यार। देखाइदियो एकदम नै परिरहेछ यार, यहाँ लेखेको देखिन्छ है, ए रोमान्टिक रोमान्टिक सिन भइसक्यो क्या यहाँ। तिमीले देखाइदिन्छु त कत्रो पानी पर्दैछ र उता हेर्नु यहाँ कस्तो परिरहेको छ, देखेन कि यो क्यामेरामा, तर चाहिँ वाइल्ड पानी परिरहेछ क्या, वाइल्डै। जस्ट लाइक यहाँ हेर्नु नि त, यहाँ हेर्नु देख्नुहुन्छ होला अब पानी कस्तो परिरहेछ भनेर साथीहरू। ओभर सानो आइरहेको रहेछ, मैले अहिले भर्खर भिडियो हेरेको, ओभर सानो आइरहेछ आवाज। तर पनि केही छैन, म भ्लग चाहिँ बनाउँछु। दुध लिनु जाउँ भनेको कत्रो पानी परेको, आम्मामा यस्तो हुँदैन है यार। त्यही हो अब भरे भेटौँ, म कहाँ जान्छु कसो कसो गर्छु म भरे देखाउँछु तपाईँहरूलाई ल। अहिले चाहिँ पानी पऱ्यो, अहिलेको भ्लग चाहिँ यतिमै इन्ड हुन्छ। पानी परेर कस्तो एकदम खुल्ला भयो मौसम। हामी जान लागेको, चन्दै यहाँ छ। ए ए ए हो कि क्या हो बाबु, किसीमै देखियो इसीमै देखियो, एकचोटि हाँस्थ्यो ओए ल, इसीमै देखियो किसीमै देखियो बाबु। यता झार्न मुनि एकदम पानी परेर खुल्ला भएको छ नि, त्यही भएर मजा आइरहेछ। के खान्छस् मेरो भाइ? त्यही हो, अब चाहिँ दुलिन जान आँटेको, दा पनि हुन्छ, दा पनि यहाँ खै कहाँ गएर आएको रहेछ। अब चाहिँ हामी जान आँटेको, सधैँ निक्लिसक्यो, छोडाइ भन्दै ए धम्की धम्की फुल धम्की। त्यही हो, स्टे ट्युन। चाहिँ हामी यता आएको छौँ यसो घुमघामको लागि साथीसँग। ए कोही केही छैन, अब हामी जानु लागेको, डराइरहेको छ यो आर्मी छ भनेर, तर आर्मी मै हो, आर्मीलाई मैले कल गरेँ भने मेरो भाइ के हुन्छ, दामी देखिन्छ झन् राति भएपछि चाहिँ गाइस। हाम्रो दमक त फेरि सुन्दर त सुन्दर सुन्दर भइरहेछ डे बाई डे। सबै साथीहरू यहाँ आएको छु फेरि चप खान, है हाम्रो ठाउँमा आइसक्यो। त्यहाँ चाहिँ देखाएको एक लुक्स यहाँ ठिक छ ल। त्यही हो, अब यस्तो छ यहाँ हाम्रो खाने ठाउँ चाहिँ। यो चाहिँ केपी ओलीलाई लात हानेर झिकेको दिनको लागि खुसी मानेर दादा घर गइरहेको छौँ साथीहरू। केपी ओली निक्लेको खुसीमा हामीले 100को चप हानिसकेको छौँ, जेएनजीको खुसियाली मनाउँदै। त्यही हो। अहिले चाहिँ नेक्स्ट डे, अनि म हिजो घर आएँ, अनि घर सर आएर भातसात खाएर अनि आएर डाइरेक्ट सुतेँ। अनि मैले भिडियो बनाउनु पनि बिर्सेँ। भिडियो बनाउनु किन बिर्सेँ मलाई थाहा छैन, तर भिडियो बनाउनु चाहिँ बिर्सेँ मैले। त्यही हो। अनि म त्यही भन्न चाहन्छु, अब आजको भिडियो त ट्रेन्ड गर्न चाहन्छु। त्यही हो, अब भोलि भेटौँ नयाँ भिडियोमा। लाल सलाम, जय नेपाल, जय प्रेम।